महत्त्व छ, अहिलेको राजनीतिक सन्दर्भमा धेरै धेर छ जस्तो लाग्छ। अहिले यो चुनावको बादमा धेरै नै राजनीतिक हवाहरू चलिरहेको छ। त्यो हवाहरूमध्ये नै एउटा हवा हो व्यवस्था। त्यस कारणले गर्दा भाजपाले जुन प्रकारले चुनाव यत्रो सालसम्म जित्दै गएको छ, भाजपा कटिबद्ध हुनुपर्छ जस्तो लाग्छ हामीलाई न्याय दिनुको निम्ति, यो भूभागलाई संवैधानिक न्याय दिनुको निम्ति। उसो त देशको गृहमन्त्रीले हामीलाई संवैधानिक न्याय दिन्छु भनेर वचन दिनुभएको है। त्यस कारणले गर्दा हामी चाहन्छौँ यहाँ कुनै पनि प्रकारको चलखेला हुनु हुँदैन। यो देशको गृहमन्त्रीले दिएको आश्वासनमाथि, हामीलाई दिएको आश्वासनमाथि कुनै नेता अनि राजनीतिक दलले आफ्नो वर्चस्व बचाउने खेल खेल्नु हुँदैन जस्तो लाग्छ। अनि त्यस्तै खेल खेलिरहेको, त्यस्तै खेल भइरहेको हामीले बुझ्दैछौँ। पहिलो कुरो बेस्ट अफ the best व्यवस्था। खबरदार, हामी खबरदारी पनि गर्न आएका हौँ। यदि कुनै पनि राजनीतिक दल र नेताले, चाहे त्यो भाजपाको होस् चाहे त्यो अन्य स्थानीय दलको नेताहरू होस्, कसैले पनि यो सोचेको छ दिमागमा फेरि एकपल्ट बङ्गालको कानुन अन्तर्गत जीटीए र डिजिएससी जस्तो व्यवस्था ल्याएर हामीलाई हाम्रो जुन चाहिँ संवैधानिक अधिकार छ यो भूमिको, त्योदेखि टाढो लाने काम गर्छ भने त्यसको विरुद्धमा हामी सडकमा आउनेछौँ, त्यसको विरुद्धमा यहाँ विद्रोहको आगो लाग्नेछ। यो तय हो, यो स्वीकार्य छैन। कुनै पनि गुट होस्, जुन गुटले चाहिँ बङ्गालदेखि अलग हुन्छु भन्ने सपना साँचेको छ, त्यो गुटले विद्रोह गर्नेछ। चाहे त्यो गोर्खाल्यान्ड पन्थी होस्, सिक्किम एकीकरण पन्थी होस्, छैटौँ अनुसूची पन्थी, जस्तोसुकै पन्थी होस्, बङ्गालको कानुन अन्तर्गत भित्र्याइएको जुन व्यवस्था हुन्छ त्यो भनेको बङ्गालको दासत्व स्वीकार्नु। हामीले खोज्दैछौँ यहाँ संवैधानिक समाधान, अनि यो संवैधानिक समाधानको वचन र आश्वासन दिने देशको गृहमन्त्री स्वयं हुनुहुन्थ्यो। अर्को कुरा के हो भने यहाँ संवैधानिक व्यवस्थाको कुरा भइरहँदा यो जुन चाहिँ असंवैधानिक व्यवस्था स्थापित गरिएको छ, यहाँ संवैधानिक ग्यारेन्टी नभएको, केन्द्रको कानुनसँग कुनै सरोकारै नभएको व्यवस्था जीटीए, यसमा झुत्तिने कमिलाहरू धेर भएको जस्तो हामीलाई लाग्दैछ। यहाँ फेरि एकपल्ट जाति र जातीय अस्मिता अनि राष्ट्रिय चिनारीको नाम गरेर चाहिँ जीटीएको कुर्सी ताक्ने काम हुँदैछ। यसोसले गर्दा जो कोही पनि गोजमुमो गोरामुमोदेखिको लिएर स्थानीय भाजपादेखिको लिएर आइजिजिएफसम्म यदि हाम्रो संवैधानिक अधिकारलाई लिएर एकदमै धेर गम्भीर हुनुहुन्छ भने तपाईँहरूले, अनि भागोप्रमा पनि तपाईँहरूले झट्टैभन्दा झट्टै 45मा 45वटा नै सभासदहरूले भोलिकै दिनमा होस्, जे चाँडोभन्दा चाँडो यो संवैधानिक समाधानको निम्ति चाहिँ बाटो प्रशस्त गर्नुको निम्ति यो असंवैधानिक जीटीए सभालाई चाहिँ भङ्ग गर्नुपर्ने हुन्छ। यो हाम्रो आधिकारिक माग हो। तपाईँहरूलाई हामी तपाईँहरूलाई पत्रचार पनि गर्नेछौँ यो सम्बन्धमा। झट्टैभन्दा झट्टै जीटीएको सभा भङ्ग गरेर चाहिँ बाटो प्रशस्त गर्नुपर्छ। जीटीए चाहे त्यो अब त्यसको बादमा भङ्ग भइसकेपछि एडमिनिस्ट्रेटरले चलाओस् कि जोसुकैले चलाओस्, त्यसमा हाम्रो सरोकार हुँदैन। किनभने हाम्रो पुरा ध्यान भनेको अहिले हाम्रो भूभागलाई संवैधानिक न्याय दिनुमाथि हुनुपर्ने हो। तर अहिले त्यस्तो भएको जस्तो हामीलाई लागेको छैन। हाम्रो माग छ त्यस कारणले गर्दा यो जीटीए सभा भङ्ग गरेर चाँडैभन्दा चाँडै यो आइजिजिएफको सभासददेखिको लिएर भागोप्रमको सभासद, स्वतन्त्र सभासद, सबै सभासद, भाजपाको सभासद पनि छ अहिले त, यिनीहरू सबैले अब जीटीए सभा भङ्ग गर्नमा ध्यान दिनुपर्छ। यदि तपाईँहरू हाम्रो संवैधानिक समाधानलाई लिएर गम्भीर हुनुहुन्छ भने चाँडैभन्दा चाँडै यो दिशातर्फ लागि पर्नुपर्छ। यदि तपाईँले यो गर्नु सक्नुहुन्न भने तपाईँहरूले बेफाकको संवैधानिक समाधानको कुरा पनि नगर्दा हुन्छ। त्यो राजनीतिभन्दा त्यो माथि केही पनि होइन, हामी बुझ्छौँ। अनि यहाँ कुरा आउँदैछ बेस्ट अफ the best. यो बेस्ट अफ the best भनेको जस्तो, स्टेट विदिन स्टेट भनेको जस्तो बेफाकको तर्क राखेर कुनै पनि नेताहरूले राजनीतिक व्यापार नगरोस् भन्ने हामी चाहन्छौँ। एकदम स्पष्ट कुरा राख्दैछौँ हामीले। जुन व्यक्तिहरूले पहाड तराई डुवर्सलाई लिएर चाहिँ गोर्खाल्यान्डको सपना देखिरहेको छ, कोही ऊ आसाममा पुगिरहेछ गोर्खाल्यान्ड भन्दै, कोही यहाँनिरै जाति जाति गोर्खाल्यान्ड उन्मुक्ति भन्दै डुली हिँड्दैछ, राजनीति गरिहिँदैछ, यिनीहरूलाई हाम्रो चुनौती छ। सिलगढी दार्जिलिङबाट छुट्टिनुदेखि देखाऊ, बचाएर देखाऊ, तिमीहरूले गोर्खाल्यान्ड ल्याउनेछौ भनेर हामी मान्छौँ। आज तपाईँहरूले परिकल्पना गरेको।
हाम्रो अग्रजहरूले परिकल्पना गरेको गोर्खाल्यान्ड राज्यको एउटा सबैभन्दा बलियो आर्थिक केन्द्र सिलगढी हो। सिलगढीमा आर्थिक सम्भावनै सम्भावना भरिएको ठाउँ हो सिलगढी भनेको। सिलगढीमा अन्तर्राष्ट्रिय स्तरको एउटा व्यापार चल्छ, त्यहाँ व्यापार वाणिज्य चल्ने ठाउँ हो त्यो। दार्जिलिङको जिडिपीमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निभाउने सिलगढी सहर हो। त्यो सिलगढी सहर हामीदेखि टाढा लगिँदैछ अनि टाढा पनि यस्तो तरिकाले लगिँदैछ कि त्यहाँनिर गोर्खाहरू चाहिँ माइनोरिटी हुन्छ त्यो जिल्लामा। जुन नयाँ जिल्लाको परिकल्पना अगाडि आएको छ त्यो नयाँ जिल्लामा गोर्खाहरू माइनोरिटी हुन्छ, हाम्रो अधिकार रहँदैन त्यहाँ। अनि त्यो हाम्रो आर्थिक केन्द्रलाई चाहिँ दार्जिलिङको, जहाँ दार्जिलिङवासीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ, दार्जिलिङ कालिम्पोङवासीले, त्यो सिलगढी चुटेर जाँदा यो गोर्खाल्यान्ड भन्नेहरू कहाँ छ? गोर्खाल्यान्ड राज्य हामीले परिकल्पना गरेको कल्पनामा मात्रै पनि बन्यो भने पनि त्यसको आर्थिक केन्द्र भनेको चाहिँ होइन त, त्यसको आर्थिक के अरे क्यापिटल भनेको चाहिँ सिलगढी हुने हो। परिकल्पनै मात्रै सोच्दा पनि त्यो आर्थिक जुन चाहिँ फाइनेन्सियल क्यापिटल छ अनि इकोनोमिक क्यापिटल छ, त्यसलाई चाहिँ माया मारिदिने, आरामसँगले गोर्खाल्यान्ड गोर्खाल्यान्ड जाति जाति भनिबस्ने, योभन्दा ठुलो मूर्खता, अर्को स्तरको मूर्खता केही हुन सक्दैन जस्तो मलाई लाग्छ। यो आसाममा गोर्खाल्यान्ड गएर गोर्खाल्यान्ड भन्नेहरूलाई पनि मेरो चुनौती छ, सिलगढी बचाएर देखाऊ, गोर्खाल्यान्डको मुटु हो सिलगढी, त्यो छुट्टिनुदेखि जोगाऊ। त्यहाँ गोर्खाहरू के अरे माइनोरिटी हुनेवाला छ। हामी माइनोरिटीमा भएपछि के समस्या हुन्छ? म चालक दाजुभाइहरूलाई म लिएर आउन चाहन्छु यो सम्बन्धमा। आज एउटा जिल्ला हुँदा हुँदा पनि हेर्नुहोस् है, आज सिलगढी दार्जिलिङ जिल्लाको हिस्सा हुँदा हुँदै पनि चालक दाजुभाइहरूलाई कति समस्या छ त्यहाँ? प्रशासनिक समस्या छ कि छैन? सिन्डिकेटमा कति समस्या छ सिन्डिकेट चलाउनु? त्यहाँ गएर यहाँबाट चालक दाजुभाइहरूले आफ्नो व्यवसाय चलाउनु कति साह्रो छ? त्यहाँको स्थानीयहरूले कति हाम्रो चालक दाजुभाइहरूलाई के अरे प्रताडित गर्छ, त्यो थाहा छ होइन? त्यो त इनर के अरे डिस्ट्रिक्ट ट्रान्जिट हुँदाखेरि यस्तो स्थिति छ। भोलि गएर त अब इन्टर डिस्ट्रिक्ट ट्रान्जिट हुन्छ होइन त, एउटा डिस्ट्रिक्टबाट अर्को डिस्ट्रिक्टमा जाने ट्रान्जिसन हुन्छ, त्यहाँदेखि त यातायात पनि यस्तो प्रकारको व्यवस्था बनिन्छ। त्यति बेला चालक दाजुभाइहरूले के गर्छ त? तपाईँहरू एउटा डिस्ट्रिक्टबाट अर्को डिस्ट्रिक्टमा जानुपर्छ गेस्ट लिनुको निम्ति। त्यस कारणले गर्दा सिलगढी जिल्ला बनिनु भनेको दार्जिलिङको पर्यटनमा पनि असर पार्नु हो। दार्जिलिङको पर्यटनको चाबी चाहिँ सिलगढीको हातमा हुन्छ, त्यति बेला अर्को जिल्लाको हातमा हुन्छ। त्यति बेला के गर्छ चालक दाजुभाइहरूले? के गर्छ त्यति बेला पर्यटनमा चाहिँ भर परेर आफ्नो जीविका चलाउनेहरूले के गर्छ? किन बोल्दैन दार्जिलिङ? किन बोल्दैन कालेबुङ? किन बोल्दैन यो तथाकथित गोर्खाल्यान्डका योद्धाहरू पैसा उठाउँदै के अरे आसाम पुग्ने, चुनावी व्यापार गरेर गोर्खाल्यान्डको व्यापार गर्ने, जातीय भावनाको व्यापार गर्नेहरू किन बोल्दैन? किनभने यिनीहरूलाई वास्तवमै गोर्खाल्यान्डको चिन्ता पनि छैन, यिनीहरूले गोर्खाल्यान्डको सपना पनि बोकेको छैन। यिनीहरूले बोकेको छ भने जातीय भावना बोकेको छ, त्यो भावनामै उडिहिँड्छ यिनीहरू, अनि हुनेवाला केही पनि छैन त्यो भावनाले। भावनाले लडाइँ जितिँदैन, भावनाले सुरु मात्रै गरिन्छ लडाइँ, तर जित्नुको निम्ति तर्क चाहिन्छ। त्यो तर्क नै छैन, हिम्मतै छैन, साहसै छैन। सिलगढी बाँच्नुपर्छ अनि हाम्रो हक अधिकारको क्षेत्रभित्र बाँच्नुपर्छ। त्यस कारणले गर्दा यो संवैधानिक व्यवस्था के हो खुलस्त गर्नु पर्यो राजु विष्टजीले पनि, हाम्रो सांसदले पनि। यो बेफाकको भाषणबाजीमा बिताउनु भएन। यो दार्जिलिङको इतिहासमा सबैभन्दा लामो धन्यवादको कार्यक्रम किन चल्दैछ अहिले भाजपाको पक्षबाट, गोजमुमोको पक्षबाट किन चल्दैछ? के को धन्यवाद भयो? धन्यवाद, भोट दियो, सक्यो, कामपट्टि लाग्नुहोस्। के काम हुँदैछ? अस्ति 7 बजीदेखि गर्ने भन्नुहुँदै थियो राजु विष्टज्यूले, सांसदज्यूले। कुन काम कहाँ पुग्यो? कसको काम? हामीले देख्दा, हाम्रो नाङ्गो आँखाले देख्दा त यहाँ पहाडवासीले नि दार्जिलिङवासीले त नोक्सान भोग्नु परिरहेको छ तपाईँको नेतृत्वमा। सिलगढी आज कसरी चुटेर जाँदैछ? सिलगढी चाहिँ परिकल्पना गरेको दार्जिलिङको 86 दिनको लिएर यता जनताले 1200 भन्दा धेर शहीदले परिकल्पना गरेको गोर्खाल्यान्ड राज्यको चाहिँ मुटु हो सिलगढी। कसरी हामीदेखि टाढो लगिँदैछ आज? अनि त्यसमा बहाना के गरिँदैछ, कारण के बताइँदैछ कि दार्जिलिङ सदरमुकाम अथवा जिल्लाको कार्यालय भेट्नुको निम्ति 100 किलोमिटर लामो पर्यो अरे सिलगढीलाई, सिलगढीवासीलाई होइन त? जुन व्यक्तिले, जुन विधायकले यो सिलगढी जिल्ला बनिनुपर्छ भन्ने के अरे प्रपोजल राख्दैछ, उसको अनुसार चाहिँ उनीहरूलाई 100 किलोमिटर टाढो परेर हामीलाई कलकत्ता कति टाढो पर्छ? हामीलाई कलकत्ता कति टाढो पर्छ? हामीले कहिले कुरा गरेका छौँ? हाम्रो दगुम्फुसे नेताहरूले कुरा गरेर तर्क राखेको छ त्यस्तो। सिलगढी दार्जिलिङदेखि चुट्टिनु हुँदैन। सिलगढी दार्जिलिङको धेरै दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ हो। यो चुडिनु भनेको यो गोर्खाल्यान्ड भन्नेहरूले आफ्नो मुखमा चाबी लगाएर चुपचाप बस्दा हुन्छ यदि सिलगढी अलग राज्य अलग जिल्ला बनिन्छ भने। किनभने यो चालक दाजुभाइहरूको पनि अनि पर्यटनलाई, दार्जिलिङको पर्यटनमा आफ्नो व्यवसाय चलाएर जीविका चलाउनेहरूको निम्ति पनि सावधानी हो यो। त्यस कारणले गर्दा हामी चाहन्छौँ कुरा स्पष्ट हुनुपर्छ। संवैधानिक समाधानको कुरा हुँदैछ भने यो असंवैधानिक जिटिए सभा भङ्ग गर्नुपर्छ। अनित थापाले हिम्मत देखाउनुपर्छ। अनित थापाले 2017 को कालो दाग धुनु छ भने यो जिटिए सभा भङ्ग गरेर देखाउनुपर्छ। विमल गुरुङले सिलगढी जिल्ला चुडिनुदेखि जोगाएर देखाउनुपर्छ। अनि उसले 2011मा गरेको जुन चाहिँ पाप छ जातिप्रतिको, यो जिटिए ल्याएर त्यो धुलिने समय पनि हो विमल गुरुङको निम्ति। राजु विष्टजीले अहिलेसम्म जति ढाँट्दै आउनुभयो, चुनाव अगाडि हुन्छ चुनाव अगाडि हुन्छ भने तपाईँले पनि गर्नु छ भने गरेर देखाइहाल्नु पर्यो। 6 महिना 6 महिना भन्दै अर्को यदि जिटिए सभाको चुनाव गराउने योजना चल्दैछ भने त्यो स्वीकार्य छैन। जनसाधारणले पनि कटिबद्धता देखाउनु पर्यो, अर्को जिटिए सभालाई बहिष्कार गर्ने हिम्मत देखाउनु पर्यो। यो असंवैधानिक व्यवस्था हामी चल्न दिँदैन, हामीलाई संवैधानिक समाधान चाहिन्छ, न्याय चाहिन्छ भनेर भन्नुको निम्ति जनसाधारण पनि कटिबद्ध भएर बस्नु पर्यो। यही कुराहरू अगाडि राख्नुको निम्ति आज हामी प्रेसमा आएका थियौँ।
सेवा सेनाको मूल एजेन्डा के हो?
हाम्रो एजेन्डा तपाईँलाई थाहै छ, संवैधानिक न्याय हो। त्यो संवैधानिक न्यायलाई लिएर हामीले कति पत्रचार गरेका छौँ भन्ने विषयमा तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। यो सबै पत्रहरू हामीले लेखेका पत्रहरू, यो उसको उताबाट जवाब आइसकेको पत्रहरू, यो हेर्नुहोस्, यो सबै होइन त।
होइन, कुन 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 एजेन्डामा, कुन मागमा त्यो बताइदिनुहोस्।
दार्जिलिङको भूभागले राजु विष्टजीले भनेको तपाईँलाई थाहा छ, एउटा भाषणमा हाम्रो सांसदले भनेको थियो, मिरिकबाट हो या कहाँबाट हो, यो भूभागमा भारतको संविधान लागू भएको छैन भनेर स्पष्ट भन्नुभएको। अनि राजु विष्ट सानो के अरे खेली हिँड्ने सानो बच्चा लालाबाला होइन, हाम्रो सांसद हो। यो क्षेत्रको सांसदले यो मेरो क्षेत्रमा संविधान लागू भएको छैन भनेको के भनेको? यहाँ संविधान लागू हुनुपर्छ भन्ने हाम्रो मुद्दा हो। अनि त्यो सम्बन्धमा हामीले चिठी पत्रचार गरेको थियौँ, किन संविधानको सबैभन्दा उच्च पदमा बस्ने व्यक्ति भनेको भारतमा प्रधानमन्त्री होइन, संविधानको दृष्टिकोणले चाहिँ राष्ट्रपति हो। राष्ट्रपतिलाई हाम्रो दार्जिलिङ भूभागको, दार्जिलिङको भूभागको पुरानो दार्जिलिङ, कालेबुङलाई पनि लगाएर पुरानो दार्जिलिङको जुन संवैधानिक अवस्थिति छ, संवैधानिक अधिकार छ, त्यसलाई लिएर पत्रचार गर्दा जवाब आएको छ। अनि उहाँले हाम्रो प्रश्नलाई चाहिँ गृह मन्त्रालयमा फरवर्ड गरेको हो। गृह मन्त्रालय अहिलेसम्म हामीले एउटा जवाब दिन सकिरहेको स्थिति छैन।
होइन, तपाईँहरूको दिशा कता हो त्यो स्पष्ट बताइदिनुहोस् न, हेर्दै त आइरहेको छ।
दिशा त्यही हो, संवैधानिक न्याय भनेको बुझ्नुहुन्छ नि त तपाईँले। संविधान लागू भएको छैन, लागू गरौँ, कसरी लागू गराउँछ त्यो सरकारको इच्छाको कुरो हो। सरकारले आफ्नो संविधानको एक्सपर्टहरूलाई लगाएर होइन त खोज्नु पर्यो यहाँको न्याय, कुन चाहिँ संवैधानिक न्याय, कुन चाहिँ संवैधानिक न्याय चाहिँ सठिक बस्छ दार्जिलिङमा भनेर खोज्नु पर्यो। यो चिठी अहिलेसम्म हामीलाई गृह मन्त्रालयबाट यसको सोधखोजी आएको छैन। हामीले के भनेको थियौँ त? हाम्रो संवैधानिक अधिकारको कुरा गरेको थियौँ यो क्षेत्रको। जसरी हाम्रो सांसदले भनेको छ यहाँ संविधान लागू छैन, लागू गराउन त, यहाँ संविधान लागू गराउनु सांसदको माध्यमबाट, हाम्रो के अरे माननीय सांसदको माध्यमबाट हामी केन्द्र सरकारलाई प्रश्न गर्न चाहन्छौँ, कुन चाहिँ संवैधानिक व्यवस्थाको योजना चल्दैछ यहाँ, कुन चाहिँ संवैधानिक व्यवस्थाको योजना चल्दैछ यहाँ? तपाईँले भन्नुभएको, इसारा गर्नुभएको सिक्किम एकीकरण, अरे त्यो हो भने पनि 371 1 यहाँ लागू गरौँ। 371 1 दिनु सक्दैन भने त्यस्तै देऊ हामीलाई पनि, त्यस्तै देऊ हामीलाई पनि, त्यही स्पेसल स्ट्याटस दिएर राख्नु पर्यो। दार्जिलिङको भूभाग पनि यदि सिक्किमको हो भने सिक्किमकै बराबरको स्ट्याटस दिएर राख, हामीले संवैधानिक के अरे सुरक्षा दिएर राख्नु पर्यो होइन त? हाम्रो त्यो हाम्रो माग भनेको अनि यो मागलाई लिएर नै हामीले यो चिठी लेखेको थियौँ। त्यस कारणले गर्दा
होइन, त्यो कुरा त्यही गरेको, किनभने तपाईँहरूको नामको पछि पनि आज अब सिक्किमेहरू जोडिँदै गरेको हामीले देखिरहेका छौँ है। यो मुद्दा तपाईँहरूले अघिदेखि उठाइरहेछ। यो बिचमा अब के आइरहेछ भने तपाईँहरू एउटा ठुलो एउटा प्लेटफर्म, एउटा संस्थामा बसेर आवाज उठाइरहनु भइरहेछ। अहिले हालैमा एउटा ठुलो यस्तै संस्था जो चाहिँ केवल छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति भनेर एसएससिसी र ज्ञान दुईवटा संस्था चाहिँ अब राजनैतिक दल खोल्ने कुरा अघि आइरहेछ, तपाईँलाई विदितै भएको कुरा हो। यो बिचमा तपाईँहरूलाई पनि कमेन्ट आइरहेको होला, मेसेज आइरहेको होला, अब संस्थाबाट किन अब एउटा राजनैतिक पार्टी नै भएर एउटा नयाँ जुन जेनजी युवाहरूलाई आउँदोको भविष्यलाई लिएर त्यो दिशा निर्धारित गर्न अब कदम बढाउँ भन्ने कमेन्टहरू पनि आइरहेको होला। तर यो बिच
युवा यसो छ, युवाहरूलाई आह्वान गर्नु सजिलो, आओ सडकमा उत्र भन्नु, तर सडकमा उत्रेर के भन्ने, के नारा लगाउने, कुन दिशातर्फ जाने, सरकारलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा युवाहरूलाई दिशानिर्देश गर्नु चाहिँ यो चाहिँ ठुलो चुनौती हो। युवाहरूलाई कसले बोलाएन? विमल गुरुङले बोलायो, सुभाष घिसिङले बोलायो, होइन त? कसले बोलाएर सडकमा युवाहरूलाई गोली खुवाउनु भयो? के काम गर्यो युवाहरूलाई? युवाहरूलाई आह्वान गर्नु सजिलो छ, युवाहरूलाई दिशानिर्देश गर्नु साह्रो कुरो हो, चुनौतीपूर्ण कुरो। अब यो नयाँ राजनीतिक दल भनेको चाहिँ के हो भने पुरानो राजनीतिक दलहरू काम लागेको छैन, समाजले चाहिँ, गोर्खा समाजले चाहिँ, यो क्षेत्रले चाहिँ राजनीतिक विकल्प खोज्दैछ, त्यो विकल्प दिने क्रममा यो एउटा राजनीतिक नयाँ दल आयो। जसरी भानु लामाहरूले विकल्प दिए, तर उनीहरूको विकल्प अब सुकेर गयो, सुकेर गयो नि। दल घोषणा गरेको 6 महिनासम्म जनताले पत्तै गरेन भने त्यो त सुकेर गएको भनेर सोच्नु पर्यो। अब यो पनि त्यसरी सुकेर नजाओस्, होइन?
होइन, एक्ज्याक्ट मैले भन्न खोजेको त्यही हो।
गोर्खाहरूको
भानु लामाहरूले जुन छैटौँ अनुसूची भन्दै थिए, तपाईँले त्यता सुकेर गयो भने अहिले जुन अब नयाँ राजनीतिक दल आउँदैछ उनीहरूले केवल गोर्खाल्यान्ड भनेर भनिँदैछ है, तर तपाईँहरूको जुन डिमान्ड छ त्यो सिक्किम विलय।
गोर्खाल्यान्ड भनेको अलग राज्य हो, हेर्नुहोस् है, राम्रो बुझ्नुहोस्, यी धेर अन्यलतामा पर्ने कामै छैन। गोर्खाल्यान्ड भनेको एउटा नयाँ राज्य हो। त्यो नयाँ राज्य बनिँदाखेरि पनि यहाँ संविधान लागू हुन्छ, भारतको युनियनको सङ्घीय भारतको एउटा हिस्सा हुन्छ। संवैधानिक तौरले यो भूमि चाहिँ भारतको एउटा राज्य भएर संविधानमा पस्छ। अब सिक्किम एकीकरण भन्दाखेरि पनि सिक्किममा जाँदाखेरि सिक्किम पनि भारतको एउटा राज्य, संवैधानिक न्याय नै हो, हामीले खोजेको त्यति मात्रै हो। अनि यो गोर्खाल्यान्ड भन्ने पन्थीहरूसँग, चाहे त्यो पुरानो होस् चाहे त्यो नयाँ होस्, एउटै मात्रै म विशेष कुरा चाहिँ छोडेर जान चाहन्छु। यसलाई चेतावनी पनि होइन, यसलाई नकारात्मक टिप्पणी पनि होइन, यसलाई एकदम सकारात्मक लिनुपर्छ उहाँहरूले। दार्जिलिङको जनतालाई, यो पहाडको पुरानो दार्जिलिङको जनतालाई तराई डुवर्सलाई यदि कसै जमातले धोका दिएको छ भने चाहिँ त्यो गोर्खाल्यान्ड पन्थीले धेरै धोका दिएको छ है। हेर्नुहोस् है, यो इतिहास हो। 86मा कुन पन्थीले धोका दिएको? गोर्खाल्यान्ड भनेर 1200 शहीद गर्नेले चाहिँ धोका दिएको हो किन भन्नुहोस् त? एकीकरण भन्नेले धोका दिएको होइन। 2007देखि लिएर 10सम्म आन्दोलन गर्नु लगाएर, त्यत्रो साल आन्दोलन गर्नु लगाएर 11मा सम्झौता गर्नेले सिक्किम एकीकरण भन्नेले धोका दिएको, सम्झौता गरेको होइन। कसले गरेको? गोर्खाल्यान्ड पन्थीले गरेको। त्यस कारणले गर्दा गोर्खाल्यान्ड पन्थीलाई चाहिँ म यदि कोही एकदमै बेजोड बौद्धिक गोर्खाल्यान्ड पन्थी एउटा राजनीतिक दल आउँछ भने सम्मान त्यतिकै गर्छु, तर शङ्का पनि सम्मानभन्दा धेर गर्छु। किनभने काम चाहिँ सम्मान गर्ने लायकको चाहिँ गोर्खाल्यान्ड पन्थीले अहिलेसम्म गरेको छैन, काम चाहिँ शङ्कै गर्ने गरेको छ। त्यस कारणले गर्दा जो कहिले पनि म गोर्खाल्यान्ड पन्थी भनेर अगाडि आउँछ उहाँहरूलाई सम्मानित ठाउँमा छ, शङ्का चाहिँ धेर छ। किनभने यसको ट्र्याक रेकर्ड हेर्नुहोस् गोर्खाल्यान्ड पन्थीको। तराई डुवर्स अनि पहाडलाई धोका दिने भनेको गोर्खाल्यान्ड पन्थी हो, हामी होइन। म गोर्खाल्यान्ड पन्थीको पक्षमा कुरा गर्छु भने यस कारणले मात्र कुरा गर्छु, त्यो पनि एउटा संवैधानिक न्याय हो। त्यस कारणले गर्दा गोर्खाल्यान्डको विरुद्धमा म बोल्दिनँ कहिले पनि, किनभने यो पनि एउटा संवैधानिक न्याय हो। यो भूमिले एउटा संवैधानिक न्याय पाउनु, यो भूमिमा भारतको संविधान लागू हुनु, यो भूमि भारतको संविधानमा बस्नु, यति मात्र यही कारण हो। यहाँ जातीय भावनाको कुरा छैन, यहाँ भूमिको कुरा छ, जमिनको कुरा छ, माटोको कुरा छ, होइन त? त्यस कारणले गर्दा यो नयाँ दललाई पनि शुभकामना छ, किनभने समाजले अहिले राजनीतिक विकल्प खोजी, व्यापक खोजी छ, चल्दैछ राजनीतिक विकल्प खोज्दैछ। त्यो विकल्प दिने क्रममा साथीहरूले एउटा विकल्प दिने जमर्को कस्नु भएको छ। फ्यातुल्लो नहोस्, होइन? एकजना वरिष्ठ पत्रकारलाई पत्रकारिताबाट चुडाएर लगेर उहाँहरूले नेता बनाउने प्रयास गर्नुहुँदैछ, त्यसमा शुभकामना छ। तर यो राजनीतिक दल उहाँहरूले जुन विचारधारामा हिँड्ने प्रयत्न गर्नुहुँदैछ त्यो विचारधाराले एउटा पत्रकार पनि जिउँदो राखेन, नेता पनि बनाउन सकेन भने चाहिँ त्यो जमात नै रेस्पोन्सिबल हुन्छ। त्यसको लागि चाहिँ यो पुरा जमात नै उत्तरदायी हुन्छ। यो उत्तरदायित्व उहाँहरूले बोकेर यो पुरा जिम्मेवारीको साथ उहाँहरूले यो सङ्गठनलाई अगाडि बढाउनुहुन्छ भन्ने मेरो आशा छ अनि म शुभकामना पनि दिन चाहन्छु। स्थानीय भाजपाका साथीहरूले, यो एकदम महत्त्वपूर्ण कुरा हो, स्थानीय भाजपाका साथीहरूले संवैधानिक न्यायको कुरा गर्छ, संवैधानिक के अरे समाधानको कुरा गर्नुहुँदैछ है। यहाँ म तपाईँहरूलाई एउटै मात्र चुनौती दिएर जान्छु, संवैधानिक न्याय त म तपाईँहरूसँग माग्न सक्दिनँ। जिल्ला भाजपा अध्यक्ष के अरे सञ्जीव लामालाई मैले संवैधानिक न्याय मागेर भएन, ऊ त के हो र? ऊ त भाजपाको हजारौँ नेताहरूको मुनि बसेर काम गर्ने एकजना कार्यकर्ता जस्तो मात्रै हो, होइन त? त्यस कारण उहाँलाई चाहिँ म संवैधानिक न्याय माग्दिनँ, उहाँ त्यो ठाउँमा हुनै हुन्न। गृहमन्त्रीले भन्नुभएको छ, गृहमन्त्रीलाई मैले सम्बोधन गरेँ आज पनि। हाम्रो एकजना प्रतिनिधि हुनुहुन्छ भारतको संसदमा, हाम्रो सांसदज्यू, उहाँको माध्यमबाट पनि मैले यो कुरोलाई सम्बोधन गरिसकेँ। अब जिल्ला अध्यक्ष भाजपाको यति बिन्ती गर्न चाहन्छु, तपाईँले सक्नुहुन्छ भने तपाईँ वास्तवमै भाजपाले मानेर तपाईँको योग्यतालाई देखेर होइन, तपाईँले योग्य देखेर तपाईँलाई मानेर सम्मानको साथ जिल्ला अध्यक्ष बनाएको हो भने जुन दार्जिलिङको भूमि विरुद्ध, भूमि अधिकार विरुद्ध, यहाँको रैथानेहरूको भूमि अधिकार विरुद्ध एउटा पोलिसी ल्याएको थियो तृणमूल सरकारले, बिजनेस अलाइड पोलिसी 2019, जस अन्तर्गत पहिला चाहिँ 15% चिया बगानको जमिन चाहिँ उनीहरूको के अरे पुँजीपति साथीहरूलाई दिने घोषणा थियो। पछि पनि 15% थपेर 30% जमिन चिया बगानको, जुन चिया बगानलाई कानुन अनुसार उनीहरूले छुनु पनि सक्दैन, त्यो कानुनलाई मिचेर 30% जमिन चाहिँ पुँजीपति साथीहरूलाई होटल बनाउन दिने जुन चाहिँ पोलिसी ल्याएको थियो तृणमूल सरकारले, त्यो पोलिसी चाहिँ बिजनेस अलाइड पोलिसी 2019 चाहिँ सञ्जीव लामाहरूले रद्द गरेर देखाओस् यो सङ्गठन बढाउनुभन्दा अगाडि, पहिलो कुरो। दोस्रो कुरो, त्यो त चिया बगान भयो, हामी बस्दै आएको, यहाँको रैथानेहरू बस्दै आएको जमिनमा हाम्रो अधिकार लुचेर, पारम्परिक अधिकारलाई लुचेर चाहिँ होइन, हामीलाई 5 डेसिमल जमिनमा खुम्चाएर अरू जमिन उनीहरूले हडप्ने लाने जुन चाहिँ पोलिसी इन्ट्रोड्युस गरेको थियो तृणमूल सरकारले, त्यो 5 डेसिमलको जुन चाहिँ पट्टा छ, ल्यान्डलेसलाई दिने पट्टा छ, त्यो पोलिसी 2019मा इन्ट्रोड्युस गरेको छ। सञ्जीव लामा लगायत उहाँका सम्पूर्ण साथीहरूलाई, भाजपाका यो जिल्ला भाजपाका साथीहरूलाई म चुनौती दिन चाहन्छु, यो दुईटा पोलिसी, एउटा 2023को एउटा 2019को बिजनेस अलाइड पोलिसी र ल्यान्डलेसलाई दिने 5 डेसिमलको पोलिसी, त्यो तपाईँहरूले त्यो नोटिफिकेसनलाई रद्द गरेर देखाउनुहोस्। यति मात्रै चुनौती छोडेर जान चाहन्छु म साथीहरूलाई। ल हेरौँ तपाईँहरूको दम्ब कति रहेछ।